बाहिरको स्याउ चिल्लो पिरो चाहिँ नहेरिदिनु होला, हाम्रो अर्ग्यानिक स्याउ हो, हामीले विषादी गर्न प्रयोग गर्न मिल्दैन। हामी अब किसानी अर्ग्यानिक भनिसकेपछि हामीले अब विषादी प्रयोग गर्न मिल्दैन, तर जस्तो स्याउ आउँछ त्यसरी खानु, हामीलाई पनि घाटा नपरोस्, अरू यहाँ किसानलाई नि घाटा नपरोस्, खाने मान्छेहरूलाई नि घाटा नपरोस्, किन सबैलाई बराबरी होस्। किन बरु हामीलाई चाहिएन व्यापारी भनेर नि चाहिएको छैन, किनभने बराबरी होस् भन्दाखेरि 100 रुपियाँ केजी स्याउ पाइन्छ भन्छन्, हामीलाई एकदम पिरमर्का धेरै दुःख भएर आउँछ। किनभने चाहिँ हामीलाई कति ठाउँ धोएर आउनुपर्छ, कति ठाउँ रोकेर आउनुपर्छ, कति ठाउँ रोएर आउनुपर्छ, माथि पहिरो पहिरो हेर्दा हेर्दा आउँछ, त्यस्तो बाटोमा नि हिँडेर आउनुपर्छ। सबैले हेरिदिनु होला, बुझिदिनु होला। त्यहीँ यस्तो।
दर्शकवृन्द नमस्कार, जहाँबाट हेर्दै हुनुहुन्छ लाखौँ लाख श्रोताहरूले आज हामीले एकदमै असाध्यै महत्त्वपूर्ण भिडियो सार्वजनिक गरिरहेका छौँ। यो कोहलपुर नगरपालिकामा यो तपाईँले दृश्यमा देखिरहनु भएको छ। अहिले नेपालमा असाध्यै राम्रो गुणस्तरका हिसाबले एकदमै गुणस्तरयुक्त स्याउ जुम्ला हुम्ला जो नेपालबाट विभिन्न ठाउँबाट उत्पादन भएर आइरहेको छ, यसको बारेमा आज एकदमै परिश्रमका साथ मेहनतका साथ काम गरिरहनु भएकी चेलीसँग हामी यो कुरा गरिरहेका छौँ, कुशल किसानसँग। यो चाडपर्वको नजिक आइरहँदा स्याउको बजारीकरण एकदमै व्यापक रूपमा भइरहेको छ, तर हामीहरूले चाहिँ यो स्याउलाई अझै रूपमा गुणस्तरका हिसाबले नेपालको स्याउलाई विश्व बजारमा लैजानका लागि यो भिडियोले पक्कै पनि मद्दत पुर्याउनेछ। र तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई विशेष गरी लाइक सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला र नेपाली किसानलाई माथि उठ्नका लागि चाहिँ तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसले गर्दा आज हामी कुशल उद्यमी जो आज तपाईँको यो सटरमा जुम्लाबाट आएर यो सटर राखेर चाहिँ स्याउको बजारीकरण गरिरहनु भएको छ, उहाँ चेलीसँग कुरा गर्नेछौँ। नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी धराला, जुम्ला चना आड हो। चाहिँ म चाहिँ व्यापार गर्न लागेको भयो लगभग 2 वर्ष। अहिले जस्तो व्यापार नराम्रो कहीँ नै मानेको छैन, किनकि अब बाटो चाहिँ नराम्रो भएर पनि लगभग लगभग 2 गाडीसम्म अलि एकदम टचर घाटा पाइयो, बाटो राम्रो नहुँदा पनि। त्यसपछि यति दुःख भएर ल्याइन्छ स्याउ, यहाँको बजार पनि स्याउमा अब के गर्दा लाइकिराहरू लाग्छ, त्यसको पनि ऊ छैन, सब्राइहरू मेसिनहरू केही कुरा राम्रो ऊ परिवर्तन। यहाँ अर्ग्यानिक भन्नाले पनि भन्दाखेरि अर्ग्यानिक भन्छन्, अर्ग्यानिक माल चिन्दैनन् कि मान्छेहरूले। किनभने चाहिँ अर्ग्यानिक भन्दाखेरि अर्ग्यानिक यहाँ मान्छे कस्तो भन्छ, माथिबाट आउँदाखेरि 60-70 रुपियाँको हालेको मान्छे रेट हाल्दाखेरि 60 हाल्छौँ, बोकाउने के के गर्दा ढुवानी गर्दा हाम्रो लगभग लगभग 80-90 यहीँ पर्छ। मान्छे भन्छन् यहाँ 70-80मा पाउँछ भनेर गर्छन्। अर्ग्यानिकले भन्दा अर्ग्यानिक हुन्छ, अर्ग्यानिकको रेट त्यति छैन, किनकि अब व्यापारीले एकदम घाटा पाइएछ, किन राम्रै भएन भएर।
हो दर्शकवृन्द, उहाँले चाहिँ अर्ग्यानिक हाम्रो नेपाली स्याउलाई हाम्रा उपभोक्ता अथवा नेपालीले चिन्नु भएन भन्ने गुनासो हो हजुरको।
हजुर,
वास्तवमा अर्ग्यानिक स्याउ भनेको दर्शकवृन्दहरू तपाईँ हामीलाई देखाउँदैछौँ। तपाईँको यो अर्ग्यानिक स्याउमा यी यस्तो किसिमको हुन्छ, तपाईँको यो टुटे फुटेका जस्तो अलिकता काटेक कुटुक भएको जस्तो यो अर्ग्यानिक स्याउ हो, यसमा कुनै पनि विषादयुक्त छैन। तपाईँ हामीले बुझ्नुपर्ने कुरो सबभन्दा पहिला चाहिँ। र खाँदा यो जति गुणस्तर केही पनि छैन, स्वास्थ्यका लागि असाध्यै राम्रो। तर तपाईँको यदि एसिड मिसाइएको छ अथवा तपाईँको औषधि मिक्स गरेको छ भने त्यो एकदमै चम्किलो हेर्दा होइन, त्यसले चाहिँ आकर्षक देख्दा आकर्षक, तर खाँदा चाहिँ स्वादमा फरक हुन्छ होइन।
स्वादमा फरक भयो,
त्यसले गर्दा तपाईँले चाहिँ यो कुरामा खरिद गर्दा चाहिँ एकदमै ब्रान्डिङ कुन हो भन्दा हेर्दा राम्रो भन्दा पनि गुणस्तर र स्वास्थ्यका लागि नेपाली स्याउ असाध्यै राम्रो छ भन्न हामी चाहन्छौँ। त्यसै गरी तपाईँ यो स्याउ व्यवसाय गर्दा घाटामा या नाफामा?
घाटामा नाफामा त छैनै छैन। नाफामा भन्नाले पनि अब बाटो बिग्रियो, 1-2 हप्ता त्यहीँ लस भयो, पाकेको स्याउ आउँछ त्यही 1-2 हप्ता बाटोमा रोकिँदाखेरि यहाँ आउँछ 70-80मा पाउँछ भन्छ।
हजुर
कृषकहरूलाई कति गाह्रो हुन्छ, हामी व्यापारीलाई नि गाह्रो हुन्छ। किनभने चाहिँ अलि नै टच किरा लागेको स्याउ नलग्यो भने कृषकले दिन्न यस्तो स्याउ भन्ने हुन्छ।
हजुर
अब कृषकलाई नि पिरमर्का नपरोस्, हामी नि पिरमर्का नपरोस्, जस्तो होला त्यस्तै बेचौँला भनेपछि यहाँको मान्छेले के भन्छ, विषादी मिसाएको स्याउ जस्तो पनि खान्छ, इन्डियन बाहिरको स्याउहरू हाम्रो नेपाली भनेर चिन्दैन कि, अब अर्ग्यानिक स्याउ भनेर चिन्दैन मान्छेहरूले, त्यही भएर एकदम घाटामा भइरहेछ।
हजुर, इन्डियन स्याउ। हजुर, यो कसरी चिनाउने, यो अर्ग्यानिक स्याउ यो हो र इन्डियन स्याउ यो भनेर हजुरले दर्शकहरूलाई भनिदिनु न, कसरी चिन्ने?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने बाहिरको स्याउ सबै विषादीहरू प्रयोग गर्छ, केमिकलहरू प्रयोग गर्छ, त्यसलाई चिल्लो पिरो सबै हुन्छ। हाम्रो किनभने चाहिँ अर्ग्यानिक स्याउमा किराहरू लागेको हुन्छ। किराहरू लागेको स्याउमा यस्तो किरा लाग्यो हाम्रो किनभने केही पनि छैन नि त, अर्ग्यानिक भन्छ, विषादीहरू प्रयोग गर्न दिँदैन। कृषकहरूलाई पनि गाह्रै छ, किनभने चाहिँ असिना पर्छ, त्यसमा दाग पर्छ, पानीहरू पऱ्यो भने अनि किराहरू लाग्छ, विषादी छैन। अनि त्यही भएर कृषकहरू पनि धेरै पिरमर्कामा छन्, हामी व्यापारी पनि धेरै पिरमर्कामा छौँ। एक त राजधानीमा बाटो पनि राम्रो छैन, राम्रो नभएर कति बाटोमा बलक बलक भएर बसेर आउनुपर्छ। कहिलेकाहीँ त अब भन्दाखेरि भन्छन् व्यापारी यस्तो उस्तो भनेर गर्छन्, तर व्यापारीले एकदम घाटामा एकदम घाटा पाइरहेछन्।
घाटा भइरहेको छ। तपाईँले त्यहाँबाट यहाँ आइरहँदा तपाईँले नेपाल सरकारलाई अथवा स्थानीय पालिकाहरूलाई अथवा नगरपालिका कोहलपुरलाई तपाईँको व्यवसायको तर्फबाट समग्र हामी यो स्याउ व्यवसायको पीडा तपाईँको के छ, यसको के भन्न चाहनुहुन्छ?
अब यहाँको स्थानीयहरूलाई के भन्न चाहन्छु भने बाहिरको स्याउ चिल्लो पिरो चाहिँ नहेरिदिनु होला। हाम्रो अर्ग्यानिक स्याउ हो, हामीले विषादी प्रयोग गर्न मिल्दैन। हामी अब किसानी अर्ग्यानिक भनिसकेपछि हामीले अब विषादी प्रयोग गर्न मिल्दैन, तर जस्तो स्याउ आउँछ त्यसरी खानु, हामीलाई पनि घाटा नपरोस्, अरू यहाँ किसानलाई नि घाटा नपरोस्, खाने मान्छेहरूलाई नि घाटा नपरोस्, किन सबैलाई बराबरी होस्। किन बरु हामीलाई चाहिएन व्यापारी भनेर नि चाहिएको छैन, किनभने बराबरी होस् भन्दाखेरि 100 रुपियाँ केजी स्याउ पाइन्छ भन्छन्, हामीलाई एकदम पिरमर्का धेरै दुःख भएर आउँछ। किनभने चाहिँ हामीलाई कति ठाउँ धोएर आउनुपर्छ, कति ठाउँ रोकेर आउनुपर्छ, कति ठाउँ रोएर आउनुपर्छ। माथि पहिरो पहिरो हेर्दा हेर्दा आउँछ, त्यस्तो बाटोमा नि हिँडेर आउनुपर्छ। सबैले हेरिदिनु होला, बुझिदिनु होला, त्यहाँ यस्तो नभनिदिनु होला। किनभने चाहिँ अहिले भन्छन् स्याउ जुम्लाको स्याउ ठाउँ ठाउँमा काठमाडौँ सबै भेलुभरि घुम्यो गयो भन्छन्, त्यस्तै कोलिस्टर होस्, इन्डियाको स्याउ चाहिँ आउने नहोस्, जस्तो इन्डियाको स्याउ छ नि त्यस्तै स्याउ जुम्लाको अर्ग्यानिक स्याउ होस्। विषादी प्रयोग नगरे पनि कोलिस्टरमै राम्रोसँग राख्यो भने नि बाहिरको स्याउ माघ फागुनसम्म भयो भने नि 2 महिनाको रोक्यो केही नै हुँदैन जस्तो लाग्छ मलाई।
यसको अझै पनि हामीले दर्शकबिनहरू हामी यो भिडियो हेरिरहेका छौँ, दसैँ चाडपर्व आउँदैछ, मेरो तर्फबाट हार्दिक नमस्कार। विनम्रतापूर्वक यो भिडियो हेरिरहने दर्शकबिनहरू अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यी नेपाली हजारौँ नेपाली चेली नेपाली किसानले जो विदेशलाई भुलेर नेपालमा केही गर्छु भनेर पौरखको खेती गरिरहनुभएका समस्त नेपाली लाखौँ किसानहरूले चाहिँ जो जुम्ला हुम्ला जुन पहाडी क्षेत्रबाट जुन स्याउ उत्पादन गरिरहनु भएको छ, यसलाई बजारीकरण गर्नका लागि तपाईँ हामीले सहयोग गरौँ। आउँदै गरेको दसैँ चाडपर्व तिहारमा चाहिँ कम्तीमा कोसेलीका रूपमा आफन्त छरछिमेकमा 2 किलो 4 किलो 5 किलो लगाउँ। बरु हामीले बन्ने कोसेली घरका कोसेली चिल्लो पिरो बजारका मिठाईहरूलाई चाहिँ अहिले चाहिँ नहेरिदिउँ, बढीभन्दा बढी चाहिँ यो बजारलाई के अरे यो उत्पादित स्याउलाई चाहिँ खपत गर्नका लागि तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ। तपाईँले कम्तीमा पनि प्रत्येकपल्ट आखिरमा तपाईँको खाजा खाँदा हजुरहरूले 150 रुपियाँ चाउमिन पर्छ, मोमो खाँदा 200 पर्छ। तर हाम्रो यो अर्ग्यानिक स्याउ दर्शकबिनहरू हेराउँदैछु म तपाईँलाई, यति राम्रो स्याउहरू देखाउनु भयो, कार्टुनै देखाउनु ल, कार्टुनै देखाउनु त ल। हेर्नुहोस् त दर्शकबिनहरू, यति राम्रो स्याउ तपाईँले 150 रुपियाँ किलो पाउँदै हुनुहुन्छ। यो 150 रुपियाँ लियो भने हाम्रो सन्तान, हाम्रो स्वास्थ्यका लागि, हाम्रो परिवार, हाम्रो आफ्ना बुवा आमाका लागि चाहिँ हुन्छ। तपाईँ एक प्लेटमा तपाईँले कति पाउनुहुन्छ? यो 4वटा स्याउ अट्छ दर्शकबिनहरू, हेर्नुहोस् त। हो, त्यसले गर्दा खाजाको रूपमा पनि हामीले साँझ बिहान प्रयोग गरौँ फ्रुटलाई। यो कुरामा म तपाईँहरूलाई जोड्न चाहन्छु, जङ्क फुड नखाइदिउँ। यो अवधिभर हाम्रा नेपाली किसानले उत्पादन गरेको स्याउलाई बढीभन्दा बढी खपत गरौँ। अनि आउँदै गरेको चाडपर्वमा चाहिँ तपाईँले यो वर्षको कोसेलीमा चिल्लो रोटी नहाल्नुहोस्, पुरी नहाल्नुहोस्, बजारको माडेहरूले बनाएको चाहिँ मिठाई नकिनिदिनुहोस्, तर यो स्याउलाई चाहिँ प्रत्येक आफ्नो माउली घर, माइती घर, मामा घर, आफ्ना इष्टमित्र कहाँ लगेर चाहिँ यसलाई बढीभन्दा बढी खपत गरिदिनुहोस्, बजारीकरण गरिदियो भन्दा हार्दिक अनुरोध गर्दछु।